निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छमा समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना संझना। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक 2029 साल श्रावण 17 गते प्रकाशित भएको हो। श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित इतिहासका रोचक प्रसंग समेटिएको यो पुस्तक हलन्त बहिष्कारलाई ध्यानमा राखी सिर्जना गरिएको छ। यस पुस्तकको शब्द र भाव लेखककै, हामी मात्र वाचन गरिरहेका छौँ। श्री 5 महाराजा अधिराज स्वर्गवासी भएपछि श्री 5 अधिराजको सलामी जो thanks to God गरी सिपाहीहरूले बन्दुक काँधमा खडा गर्ने चलन थियो, त्यो हटाएर प्रेजेन्ट आर्म्सको रिवाज नेपालमा चलेको हो। सम्वत 1970 सालमा श्री 5 ज्यूज्यू मुमा बडा महारानीलाई मोती चोरीको नराम्रो र डरलाग्दो अभियोग लगाएर सासू र बुहारीको पेचको सुरुवात देखिएको थियो। त्यो बेला 3 महिना म दरबारबाट निकालिएँ र घानमा परेको थियो बिचरो मुखिया रामलाल मास्के, उसको त जागिरै उडेको थियो। यसरी श्री 5 ज्यूज्यू मुमा बडा महारानीलाई दाग लगाउने ठूलो प्रयास भएको थियो। तीनताक श्री 3 महाराज पनि अनर्थे श्री 5मा बडा महारानीको पक्षलाई समर्थन गरी बक्सन्थ्यो। उहाँहरू दुईजनाको पुरा मेल पनि छ भन्न बुझिनथ्यो। श्री 3 नारायणहिटी सवारी भयो भने सरासर श्री 5मा बडा महारानी कहाँ नै सवारी हुन्थ्यो। सवारी फिर्दा श्री 5 ज्यूज्यू मुमा कहाँ आज मलाई फुर्सद भएन, हाजिर हुन पाइन भनी कसैलाई कलिया पठाई बकसिनथ्यो। बिरला कोटी कहिलेकाहीँ बल्ल तल्ल 5 पटक उता सवारी भयो भने एक बाजी यता पनि सवारी हुन्थ्यो। यसरी महाराजको र श्री 5मा बडा महारानीको घनिष्ठता खुब राम्रोसँग बढेर गएको थियो। दुईको एउटै काम, एउटै भाव, एउटै चलन, एउटै कालफाल जस्तो हामीलाई लाग्दथ्यो। श्री 5 त्रिभुवन वीर विक्रम शाहदेवलाई पनि सासूज्यूपट्टि कहिले काहीँ मात्रै पठाइबक्सनथ्यो। 3-4 मिनेट मात्र तहाँ राज हुनथ्यो। श्री 5 ज्यूज्यू मुमातर्फको आवत जावतमा श्री 5 अधिराजलाई कडा रोक लागेको थियो। सासु बुहारीको कटाक्ष परेकोले 2 वर्ष बित्दा पनि पर्व पार्व देवी बाहेक अघिपछि कहिले पनि उतापट्टि सवारी हुँदैनथ्यो। दरबारको यो स्थिति हामीले पनि 1972 सालदेखि नै बुझ्न लागेका थियौँ। त्यसै बेलामा श्री 3बाट श्री 5 महिला बडा महारानीलाई 1972 असोज 13 गते मङ्गलबार टक पनि बक्सेको हो। महाराजबाट अब सङ्गिनीको कदर हुन लाग्यो भन्ने पनि आम दुनियाँले बुझेका थिए। टक यसरी दिनामा ठूलो रहस्य लुकेको छ भन्ने पनि कसै कसैको भनाइ थियो। टक पाएकोमा साराले रुपियाँ राखे। यसरी महाराजको र श्री 5मा महारानीको घनिष्ठता पराकाष्ठामा पुगी जमेको थियो। बीचमा फेरि के भएछ? सम्वत 1972 सालको आखिरीतिर श्री 5मा बडा महारानीको र श्री 3 चन्द्रको कुरा बीचमा भाँडिएछ क्यार। श्री 5 महाराजा अधिराजलाई ज्वरो आयो। ज्वरो पनि 104 4 103 6 पुग्यो। आराम नभएको 5-7 दिन भइसक्यो। रजत तुलादान, पाठपूजा, शान्ति स्वस्ति सब भए, तर औषधि गरिएन। दरबारभर हाहा भइसक्यो। यतिसम्म हुँदा पनि श्री 5 ज्यूज्यू मुमा कहाँबाट केही सोधपुछ भएको थाहा भएन। मानु उहाँलाई यसरी आराम नभएको थाहै नभए जस्तै देखियो। अझै औषधि चलेन। स्थिति देखेर हामीलाई अचम्म लाग्यो, तर बोल्ने कुरा थिएन। श्री 3 महाराजको सवारी भयो। औषधि जिउनार गर्नै पर्दछ भनेर जोड लगाई बकसियो। सिंहदरबारबाट औषधि आयो। त्यो औषधि जिउनार गराउने अघि एकमात्र अरूलाई खान दिएर मात्र अधिराजले जिउनार भयो। यो सब कुराको रहस्य के थियो? औषधिको सेवन गराइएन, बुझ्न सकिएन।
फेरि सम्बत 1973 सालतिर किन श्री 5 मा व महारानी सासूज्यू कहाँ आउन लाग्नुभयो? सासूज्यू सासूज्यू गर्न लाग्नुभयो। बराबर सासूज्यूको पाउ दावने, सासूज्यूको पाउ मनतिर बस्ने गर्न लाग्नुभयो। आजकल हामीले श्री 5 मा व महारानीलाई हर बखत सासूज्यूकै पाउमा बस्नु भएको पाउन लागेका थियौं। यो रहस्य पनि गजबकै हो। तर श्री 5 ज्यूज्यू मुमाबाट भने रिडी जाने कुरामा जोड लाग्दै नै थियो। यसरी 1974 सालतिर श्री 5 त्रैलोक्य मोहन राज्यलक्ष्मी देवी शाहको घाटमा आराम भएन। 63-64 वर्षकी बुढिया गलिहाल्नुभयो। यसबेला खानु खटनु सब छोडी श्री 5 मा ब लक्ष्मी दिव्येश्वरी शाह हरदम श्री सासूज्यूकै सेवा टहलमा लागिरहनु भएको थियो। श्री 3 महाराज सवारी भएको सरकारलाई म सिंहदरबारमै सवारी गराई औषधि गराउँदछु भन्ने हुकुम भई ठूलो इज्जत मान मर्यादासँग उहाँको सवारी सिंहदरबारमा चलाइ बक्सियो। सिंहदरबारमा राज हुन्जेलसम्म श्री 5 तर्फको सारा कामको अभिभारा मलाई बक्सेको थियो। सु उमादेव र सु मिनबहादुर दरबारैमा थिए। सिंहदरबारमा श्री 5को काम साराले सतर्कता, लगन तथा तनदेहीका साथ तामेल गरेका थिए। श्री 5का निमित्त के भएन, औषधि उपचार, दान दक्षिणा, गरिब खुवाउने, मान मर्यादा कुनै कुरा बाँकी रहेन। भण्डार श्री 5का निमित्त खुला थियो। श्री 5का निमित्त विविध कुरा खाना सामानले तयार गर्दथे। सबै थरी फलफूल ओइरिएका थिए। फलफूलको रास लागेको थियो। यसरी श्री 5को सेवा सिंहदरबारमा जो भयो त्यो वर्णनातीत छ। महाराज धेरै चतुर, मौकामा काम गर्न सक्ने बहुतै सिपालु मानिस हो। यस मौकामा पनि उहाँबाट कतै चुकी बकसनु भएन। आखिरमा श्री 5लाई आराम हुन सकेन। सिंहदरबारबाटै उहाँलाई घाट चलाउनु पर्यो। घाट चलाउँदाको दृश्य पनि साँच्चै नै मर्मान्तक थियो। रामनाथको एउटा विमानै तयार गराई बक्सेको रहेछ। रामनामको एउटा विमानै तयार गराई बक्सेको रहेछ। सवारी उठाउने 64 जना डोले थिए। काँधमा विमानलाई बोक्दा स्वत मानिस भन्दा माथि पुग्ने भयो। यो विमानलाई पवित्र रामनामी र पीताम्बरले बेरेको थियो। घाम लागेको बेला पीताम्बर र रामनामीको टलकले वातावरणलाई साँच्चीकै विमानको मोह पैदा गराएको थियो। त्यसैमा 4-5 जना सुसारेपछि श्री 5को औषधिको इन्तजाम गर्दथे। श्री 5 त्यसैमा सुकला भएको थियो। विमानको चारैतिरबाट श्री 5ले सुनने गरी पण्डितहरूले भागवत, गीता, रामायणहरू पाठ गरिरहेका थिए। ठूलो लावा लस्करसँगै थियो। 3 तोप पड्कनासाथ सबै कर्मचारी हाजिर हुनु भन्ने उरदी अनुसार काम भएकाले मानिस भेला हुन बेर लागेन। जङ्गीका जवानहरूले अन्तिम दर्शन गर्न ओहिरिएका मानिसका भिडलाई सम्हालेको थियो। यसरी जुलुस चलेर वज्रघरमा पुगी थामियो। घाटमा पनि विशेष प्रबन्ध थियो। वज्रघरमै केही दिन राज गराउने भएकाले त्यहाँको प्रबन्धमा पनि कुनै कुराको अभाव थिएन। महाराज 3 दिन बिराएर सवारी हुने गरेको थियो। 1 महिना जति घाटमा राज भएर श्री 5 स्वर्ग भएको हो। श्री 5 स्वर्गीय भएपछि महाराजले निकै खेद गरी बक्सियो। अब मेरो राजकाजको पारखी कोही छैन। यसरी महारानी झानाले म एक्लै परेँ, यो मेरो निमित्त ठूलो चोट हो भनेर नजरभरि आँसु गरी मैसँग हुकुम भएको थियो। दरबारको कूटनीति र दाउपेच बुझ्न गाह्रो छ। यसरी श्री 5मा बडा महारानी र महाराजको कुरा दृष्टान्तमा लिन सकिनछ। सासू पनि सानी मानिस होइन। महाराज जङ्गबहादुरकी छोरी, नेपालको राजकाज खपलक्क निलेकी बुद्धिमती खागडान स्त्री रत्न हुनुहुन्थ्यो। महाराज चन्द्रलाई पनि लर्तरो भन्न सकिँदैन। उहाँलाई पनि एक सफल राजनीतिज्ञ मान्न नै पर्छ। यी दुई व्यक्तिको अगाडि श्री 5 मा वलाई बिचरा भनेरै संशोधन गर्न सकिनछ। एउटी ठकुरीकी छोरी, सिधा सादा जनाना, उहाँको के कुरा गरौँ? श्री 3को आड पाएर उहाँबाट केही घटना घटे त्यति हो। यसो परिस्थितिमा यो ढाँचाबाट अभिसन्धि चलाउनु कताबाट भएको हो? यो यसो हेर्दा यो जुजु मुमा बडा महारानीकै कूटनीति हो कि भन्ने जसो त देखिन आउँछ। वास्तवमा क्या हो केही पत्तो लागेन। धेरै त मोती चुरी पर्वकै जवाब हो जसो त पनि लाग्दछ। जे भए पनि नेपालको पुरानो राजकाजको यो पनि एउटा काण्ड हो भन्न नै पर्छ।
धन्य नेपाल। श्री 5 बडा महारानीलाई हरिवंश सुनाए। सम्वत 1976 साल मार्ग 16 गतेका दिन श्री 5 माव लक्ष्मी दिव्येश्वरी देवी शाहबाट ए रामणी, तिमी जेठी बुहारीहरूलाई हरिवंश सुनाउँदैनौ, 5 महिना लागिसक्यो भन्ने हुकुम भयो। मैले हुकुम भए किन सुनाउँदिनथेँ भनी विनती गरेपछि पख महाराजालाई सोधी पठाउँदछु भन्ने भयो। 1976 पौष 29 गते रोज 3 का दिन सवारीबाट महाराजको मन्जुरी आएकाले श्री 5 जेठा बडा महारानीहरू दुवैबाट हरिवंश महापुराण सुनि बकसने ठेगान भएको हो। यो हरिवंश पाठबाट युवराजको प्रादुर्भाव होस्, उहाँ प्रतापी यशस्वी वीर भई बकसनुहोस् भनी श्री पशुपतिनाथ, श्री गुहेश्वरी, श्री महाकाल, श्री लुमरी प्रकृति देवी देवताको स्थानमा पूजापाठ गरी भक्तिपूर्वक प्रार्थना गरेर भोलिपल्टदेखि पूजापाठ गर्ने निदो भयो। म बिहानै 6 बजे नारायणहिटी पूजा कोठामा पुगेँ। 8 बजे श्री 5 महारानीहरू दुवैजना पाल्नुभयो। पूजा अर्चना श्री कृष्ण आचार्यले गणेश भएर गरिसकिएपछि श्री पाँचहरूबाट सङ्कल्प हुन थाल्यो। पहिले गणेशको वरण भयो अनि आचार्यलाई वरण गरी बकसी 41 रुको गौदान बक्सियो। विधिपूर्वक प्रथमाचरण समाप्त भयो। कार्यक्रम किताब बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना संझना सुनाउँदैछौँ। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित पुस्तक हो। 2029 साल श्रावण 17 गते प्रकाशित यस पुस्तकमा इतिहासका रोचक प्रसंग समेटिएको छ। यस पुस्तकको अर्को अंश सुनाउन भोलि यसै समय उपस्थित हुनेछु। आजको लागि भने कार्यक्रमबाट प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर वज्राचार्य छुट्टिन्छु। नमस्कार।